2 घन्टा त पुग्छ होला है पुग्न।
2 घन्टामा खै टाइम हेर्नु न कति गर्नुहुन्छ।
लाउन
अनि भन्नु नि त के छ नयाँ नौलो कुराहरू,
केही छैन, ठिकै छ।
कस्तो लाग्छ त आज मसँग स्कुटरमा चढेर हजुरलाई?
रमाइलो लाग्यो। यहाँ आउँछ क्या के के बोल्छ
अब बोल्न त पर्यो उहाँसम्म पुग्दासम्म,
यहाँ आउँछ अनि बोलेको
अनि आइहाल्छ नि बोलेको त। अनि खाना खानुभयो हजुरले?
खाना खाएर मैले खाइदिएँ
अँ, खाएर हिँडेको अनि।
आइहाल्छ क्या।
अँ, चिया चाहिँ खाएर आउँला पुग्छ।
अप्ठ्यारो लाग्यो कि
ए केही हुन्न, किन अप्ठ्यारो मान्नु पर्यो भाइसँग पनि। चस्मा छैन? चस्मा चस्मा। अब म अनि यस्तो हावामा ला।
स्कुटी छ मलाई डर लाग्छ।
अँ
अहिले बाटो कति राम्रो बनाएको, पहिला त कति थियो बाटो।
थिएन यति साह्रो भन्नाले यताको त कति थियो यो बाटोहरू त यस्तो पो थियो नि, यस्तो बाटो। म यहाँ पहिलो पटक बेनीबाट पोखरा आउने बेलामा यो बाटोहरू त थियो त, यो बाटोहरू त यस्तो त थियो नि। बाटो त खतरनाक छ त बाटो त, झन् यो घुम्ती घुम्ती नि खाल्टो खाल्टो के, यो धुवाले गर्दा हो क्या, नौडा आउनु लाग्यो होइन अब।
भाइ मान्छे पनि जानुहुन्छ, रेडी हुनु म आउँछु भनिन्छ भनेको जा अनि बेलुका आइज।
अँ, स्कुटरमा गएको, स्कुटरमा गएको।
कति घन्टा लाग्यो हेर्न भरि?
खै साढे घन्टा 2 घन्टा कति लाग्यो जस्तो लाग्यो खै। अँ, मम्मीलाई थाहा थियो नि त। अँ, कुलपूजामा आउनुभएको थियो नि त मम्मी, अनि त्यसपछि अनि पछिको कुलपूजामा मम्मीमा बाबा आएको नि त पछि, अनि अर्को वर्ष कुलपूजामा। अँ, सबभन्दा अगाडि हजुर मम्मी आउनु भयो होइन, त्यसपछि मम्मी बाबा म आएको के अघिल्लो वर्ष। जाडो भयो ल। ए यताबाट यताबाट ओर्लिने हो। ल। त्यो ब्याग जेब्रेमा राखेन।
चाहिन्छ क्या फेरि फोन आउँछ।
ए आधी घन्टामा यहाँ आइपुग्यो, आधी घन्टामा। छिटो आइयो। अँ, काँडे। अँ, भिनाजुको झैँ छिटो रे, भिनाजुलाई जित्दिन्छु होला मैले। केटा मुन्छे भने केटा मुन्छे हुन्छ नि त, केटा मुन्छे भने केटा मुन्छे हुन्छ नि त। केटीहरू के गर्छन् थाहा? केटीहरू के गर्छन् थाहा? ब्रेक यहीँ हुन्छ होइन, तर खुट्टा घिसार्छन् यसरी। केटीहरूको दिमागै हुन्न, बिस्तारै बानी परिहाल्छ त अनि सबै। कस्ता कस्ता मान्छेले त चलाएर हिँड्छन्, अब हजुर डराएर बस्नुहुन्छ फेरि। हजुर एक घन्टामा पुग्छ र पुग्न होला।
माथि आधी घन्टा त
अँ, आधी घन्टा पुगिहाल्ला, खासै टाढा छैन तर।
टाढो छैन, गाडी त टाढो हो।
त्यति बेला म कतिमा पढ्थेँ? त्यति बेला म 4मा पढ्थेँ, त्यति बेला म 4मा पढ्थेँ।
दुई तिन कतिमा पर्छ होला क्या, त्यत्रो टाढोमा त थिएन होला।
ए मम्मी मम्मी यस्तो
मलाई होस्टेलमा
म यस्तो मम्मी चाहिँ, मम्मी पहिलो छुट्टीमा आउने बेलामा म चारमा पढ्थेँ कि म।
आउने बेला हो कहाँ मम्मी आउनुको। मलाई नि याद छ, सानो सानो थियौँ हामी। हामीलाई चाउचाउ काटी काटी बोकेर ल्याइदिनु हुन्थ्यो माइतीले। त्यति बेला केही खान नपाउने हामीले। चाउचाउ ल्याउँदाखेरि बोकेर राख्थ्यौँ। अब उति बेला त गाउँमा केही पनि हुन्थेन नि त। एउटा मिठाई उनीहरू देख्दा कति खुसी। मलाई ठुलोले चिन्थेन होला कि चिन्थेन?
कसलाई, मलाई? खै चिन्नुहुन्छ होला नि। अब अस्ति एकचोटि पहिलोपटक अस्ति भेटेको हो। त्यसो त्योभन्दा अगाडि भेटेको थिएन। अब अहिले चाहिँ सेकेन्ड पटक हुन्छ भेट्न।
भाइलाई चाहिँ देखिन्छ।
भाइलाई चाहिँ त्यही, शिवलाई देखेको छु।
शिवलाई क्या?
फेसबुकमा साथी थिम क्या हो सायद। थिम क्या खासै एक्टिभ पनि हुँदैन ऊ। यता कुस्मातिर पनि सबै अस्ति त्यो आन्दोलनले ध्वस्त भयो यतातिर नि। ए, त्यो पासपोर्ट बनाउने ठाउँ, नागरिक बनाउने ठाउँ सबै ध्वस्त भयो। पठाउ भन्ने हुन्छ नि त्यो एप हो, त्यो एपबाट बुक गर्छन्, बुक गरेपछि बल्ल हो कि जाने हामी। यस्तो घुम्थ्यौँ।
मुस्ताङतिर त गएको होइन?
गएको, मुस्ताङ गइसकेँ म।
खोइ, स्कुटरमै?
स्कुटरमा होइन, पहिलो गएको, गाडीमा गएको।
ए, मम्मीहरूसितै?
होइन, उता भाइहरूसँग, साथीहरूसँग। मुस्ताङ जानुभयो? मैले भिनाजुको फोटो देखेँ जस्तो लाग्यो, अप्पा मुस्ताङ पुगेको।
मुस्ताङसम्म पुगेछु, माने अफर मुस्ताङ त गएको होइन?
ओहो, डाँडाहरू त, डाँडा
खिच्छ त्यो डाँडा।
खिच्ची खायो अरे। अब साइड लाइट पनि बाल्दैन पागल। हामी कहाँ आइयो? नयाँ पुल आउनु लाग्यो। युट्युबमा सब्सक्राइब गर्नुपर्छ के हजुरले युट्युब? सेयर गर्यो भने चाहिँ हुन्छ। कस्तो गर्मी भएको आज त। यो इभी गाडी हो। यो इभी गाडी रहेछ कि यो इभी कस्तो साउन्डै कस्तो आयो यसको।
नयाँ पुल आइयो। मलाई यो यस्तो यस्तो पहाड आयो भने बल्ल उसमा जस्तो फिल हुन्छ। अझ हल्का अगाडिपट्टि खाने होइन एउटा। पाती चौर रे यो डिम्बुवा होइन। पाती चौर भन्छ होला है।
मोनु दादा नि यही ठाउँ।
कहाँ?
मोनु दिदी घर छ नि।
कहाँबाट?
माथि गाउँमा।
कहाँबाट?
यस्तै यहीँ केही नै जिपमा जाने।
ए कतिको टाढा?
यहाँबाट 2 घन्टा लाग्छ।
2 घन्टा जिपमै?
जिपमा 2 घन्टा लाग्छ होला। हेरी एउटा उता।
यहाँबाट माथि? नजिक भयो त लाउँदा त फेरि त्यस्तै होला त।
हिँड्दै हिँड्दै जाँदाखेरि के नजिक भएको
कतातिर रोक्यौँ? यहीँ रोक्ने? ल।
मलाई देखाइदिने के गरेर भन म फेरि। माथिकै मामाबाट।
कहाँ मामा घर? ए अनि यो मेरो सट्टा हजुरले हालिदिएको? ए मेरो मामा घर त होइन, मेरो त घर हो है। हाम्रो घर
मेरो मामा घर भन।
हो। ल बस्नु ल। मान्छे फाइदा हुँदो रहेछ आफ्नो घर आउँदा नि, केही लाने नपर्ने छ। हाल्नुभयो?
बाटै बिर्सिन लाग्यो।
ए बाटो कहाँ बिर्सिने हो र?
त्यही भनेको।
भाँडामा जाने हो? पानी खाने हजुरले?
मैले खान्छ, तैँले खान्छस्?
भयो, छोडिदिनु। ठाडे है। कता रमाइलो त अब हजुरलाई लाउने हो रमाइलो, मलाई किन लाउने यतातिर? मलाई त लाउनु अब सानैबाट बसे भए लाउँथ्यो होला, बसिँदै बसेन अनि लाउन्न। तर कहिलेकाहीँ आउँदा चाहिँ जस ठिकै लाग्छ भनौँ न, बाटोहरू हेर्दा यो हरियाली हेर्दा चाहिँ राम्रो लाग्छ भनौँ न।
तँलाई त चिन्दैन होला।
कसले चिन्ने हो मलाई त्यहाँ?
आमा त चिन्दैन।
फुपूले
आमाले फुपूले क्या।
चिन्नु भयो होला, फुपूले चिन्नुहुन्छ होला सायद।
मलाई
ल
दाइलाई चिन्छस् क्या त?
दाइलाई?
दाइलाई क्या।
कसलाई?
दाइलाई के, मेरो दाइलाई।
इन्द्रजित खै थाहा भएन, भेट्न त भेटे जस्तो लागेको थियो क्या अरे।
अस्ति त उहीँ गएर बस्नु त।
अँ खै।
घरमा के।
अँ।
एकछिन बस्नु आमा र दाइ गएर।
आइपुग्न लाग्यो क्या अब? अझै त 10 मिनट लाग्छ। सिधै हो। पहिला पहिला त यति साह्रो अप्ठ्यारो त भयो जस्तो लाग्थेन बाटो के, यति साह्रो अप्ठ्यारो भयो जस्तो त लाग्थेन।
के अरे? आउँछ नि के? यो त सधैँ यस्तै हो क्या, आउँछ लाग्छ। यो त हाम्रो हेर कस्तो बनाएर राखेको छ नि।
कुन जग्गा? यो त भिर हो।
होइन, बारी हो।
बारी हा?
अँ, बारी हो क्या पहिला, अहिले बाटो आएर पहिलो भएर त्यस्तो हो।
त्यो कामै छैन अब यो। ओहो, बाटोमै पिङ हालेर। यही त अनि यही माथि होइन, अनि
आयो।
यही उयो गरौँ माथिको। हेलो, अस्ति आएर छिरेर चिया चाहिँ खाएर गएको होइन? आया,